राजा ल्याउँ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
आफ्नो एनर्जी खर्च गर्ने दिन अझै आउँदैछ, होइन र भाइ? हो, अहिले आउँदैछ, नआत्तिनु। यहाँ देशैभरि हल्ला छ, राजा ल्याउने सल्लाह छ। हो,
एक महिना भोकै बस्छ नि नेपाली कहिले ऊ हार्दैन। नेपालीमा त्यति क्षमता छ।
हामीले धैर्य गरौँ होइन, हामीले धैर्य दिएको 2 बजीसम्म चाहिँ नटुटौँ। हामी अझ आउँदैछ हाम्रो साथीभाइहरू, यति मात्रै होइन नि हाम्रो साथीभाइहरू अरू आउँदैछन्।
होइन, हुँदैनन् भनेको
राजा ल्याउँ देश बचाउँ,
त्यो हुँदैनन्। यो
एकजुट भएर लागौँ।
तरिका हो त। अनि यिनीहरूको सिद्धान्त कहाँ रहेछ त?
कसको?
सिद्धान्त नै कसैको छैन नि, यहाँ कहाँ लोकतन्त्रको गफ हाँके क्या गणतन्त्रमा त? पैसा खाने बेला चाहिँ सबै मिलेर खाने होइन त, एक ठाउँमा मिल्ने। अब त्यो प्रधानमन्त्री पुग्ने बेला चाहिँ होडबाजी गर्ने, पैसा खाने बेला मिलेर खाने, अनि चुनावको बेला के गठबन्धन गरेन भने यो पार्टी ऊ पार्टी भनेर आरोप प्रत्यारोप गरे जस्तो पनि गर्ने, गठबन्धन गऱ्यो भने फेरि काङ्ग्रेसले एमाले भोट माग्ने, एमाले माओवादीले, माओवादीले काङ्ग्रेसलाई, फेरि एउटै पार्टी हुनु पनि जाने, फेरि ल हामी फुट्यौँ है फुट्यौँ भने जस्तो पनि गर्ने।
अब आन्दोलन जनता उठ्यो भने उनीहरू एकजुट हुने फेरि।
यो नौटङ्कीले देशलाई लगेर कहाँ भड्खारा हालिसक्यो भन्ने कुरो भनेर साध्य पनि छैन, बोलेर साध्य पनि छैन।
राजाको पालामा कति ऋण थियो, अहिले कति ऋण भयो, कसले खाएको हो, के विकास भइरहेको छ थाहा छ?
जनता सबभन्दा ठुलो कुरो
जनता त भोक भोकै मरिरहेका छन् सडकमा।
खै अब स्वास्थ्य शिक्षा सुरक्षा ग्यारेन्टी हुनु पर्यो नि।
खै घाँस बाँस कपास बिपीले भनेको होइन। बिपीका नेताहरू अहिले चोर भ्रष्टाचारी भए। बिपीले के भनेको थियो? घाँस कपास रोजगारी सबै दिन्छु भनेको होइन बिपीले।
नराम्रो थिएन कुरो, राम्रो कुरो थियो, राम्रो एजेन्डा थियो।
राम्रो थियो,
तर दिएनन्।
दिएनन्। अहिले भोकमङ्गै यहाँ भएका युवाहरूलाई चाहिँ विदेश लखेर त्यहाँको पैसा यिनीहरू नेताले मोज मस्ती गरेर खाएका छन्, पाएका छैनन्।
भाँडा माझेर खान्छु भनेर पाएन, भाँडा माझेर खान्छु भन्दा जनताले काम पाएन। यहाँ कम्ती दुःख छ, भाँडा माझेर खान्छु अर्को राम्रो निमेको भन्दा पनि पाएन। अनि यिनीहरू लोकतन्त्रका डम्फु बजाउने, यिनीहरू लोकतन्त्रका डम्फु बजाउनु लायक हुँदैन।
सुशासन कहाँ छ? यहाँ अहिले सुशासन छ? तपाईँले अहिले मैले बोलेँ भने थाहा पायो भने अहिले पक्रिन्छ।
अहिले पौडिन्छ, किन बोल्ने नि, किन पौडिने?
दुईटा पत्रकारलाई चाहिँ कारवाही गरेन।
अब यस्तो पौडिन्छ भनेर डराएर हुँदैन, हेर्नुहोस्, डराएर हुँदैन, पौडिन्छ भनेर अहिले लगेर यहाँ हाल्छ भने पनि हामी खुसी छौँ।
ए मर्छन्, हामी मर्नु पर्यो नि तयारी होइन, मर्न भनेरै त आएका हो नि।
कहाँ हामी त भन्ने जति यिनीहरूले गल्ती गरेर जति भन्ने जति भन्नु छ होइन। मैले लोकतन्त्र गणतन्त्रै आएन, यिनीहरूले गल्ती गर्ने हामीले भन्न नपाउने भए कहाँ लोकतन्त्र गणतन्त्र आएको छ?
तिनवटा नेतालाई पार्टीलाई आयो, काङ्ग्रेस, एमाले, माओवादी, तिनवटा पार्टीलाई आयो, जनतालाई आएन क्या।
उनीहरू खानालाई आयो, उनीहरूलाई खानालाई आयो, पैसा खान आयो।
यिनीहरू भ्रष्टाचार गर्ने, खाने, लुट्ने, जनतालाई चाहिँ गर्ने, अब चाहिँ अब जे मन लाग्यो भन्ने, अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ बलात्कार, चेलीबेटी बलात्कार, जनता बेच्ने।
हामी बिपीको शासनमा चलेका छौँ भने कहिले चले? चले अहिलेसम्म कुनै नेता चलेको छन्? दुईटा तिनटा पार्टी सधैँ मिल्ने। आज प्रचण्ड हिजो रौतडमा थियो, कसरी मिल्न आइपुग्यो? आएको होइन? तपाईँहरूले देखे होइन?
त्यो त मर्ने
यिनीहरू त तिनीहरू त मिल्छन्, लुटेर खान्छन्। 26-27 खरब ऋण कसको तपाईँ हाम्रो टाउकामा हालेको हुन् तिनीहरूले। पहिले राजाको पालामा के थियो? कति उद्योग धन्दा के के थिए, ती कहाँ गए?
बेला बत्ती पनि झलक्क बल्छ अरे क्या। पहिला इराकमा पनि लडाइँ गर्दाखेरि विदेश मन्त्री के भन्थ्यो, हामी अमेरिकन सब सेना सब धपायो भन्थ्यो, सब भाग्यो भन्थ्यो। तर 15 मिनटपछि भागे। यिनीहरू भाग्ने दिन आइसक्यो। त्यो पैसा चाहिँ जोगाउनलाई
तिनीहरूलाई चाहिँ भाग्ने दिन आयो होइन, तिनीहरूलाई चाहिँ अब चाहिँ रोक्नु पर्छ। कहाँ भाग्छन्?
भ्रष्टाचार गरेर सम्पत्ति लुकाउनको लागि लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भने हो। लोकतान्त्रिक गणतन्त्रको माया भएको भए जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी हुन्थ्यो। यो नभएर मान्छेले भाँडा माझेर खान्छु भन्दा नपाउने, उनीहरू लोकतन्त्रको डम्फु बजाएर माथि बसेर लुटेर खाइरहने,
उनीहरू किन भाँडा माझेर
अहिले गणतन्त्र
जनता मान्नुहुन्छ?
खानु विदेशमा पठाइरहेको?
अब त्यो सिद्धान्तको कुरो मात्रै हो।
राजावादी हुनुपर्छ सबैजना।
फेरि अनि त्यही त भारतीय सेना नेपाल छोड काला पानी हाम्रो हो भन्ने पनि यिनीहरू नै हुन्।
ल राजा ल्याउने देश बचाउने, गणतन्त्र सबै खराब छ
आज यिनीहरू फेरि ती मिल्न जाने, फेरि ती बाँध्न आउने, छिमेकीसँग बाँध्नु भनेको चाहिँ होइन, मिल्नुपर्छ, तर आफ्नो देशलाई स्वाभिमान तरिकासँग बचाएर मिल्नुपर्छ।
भन्ने कुराहरू सबै आम नेपाली जनतालाई भन्न चाहन्छौँ हामी। गणतन्त्र खराब छ अब अहिले गणतन्त्र व्यवस्थापनमा सबै नेपाली लाग्यो भने बिग्रिन्छ देश, डुबिसकेको छ। हेर्नुहोस्, अब राजवादी हुनुपर्छ, राज ल्याउनुपर्छ, देश बचाउनुपर्छ। हिजो यो देशलाई राजै नै थियो, हिजो विभिन्न पार्टीका दलहरू थिएनन्, राजै भएको राजै आएका हुन्, अब राजै आउनुपर्छ फेरि।
त्यसमा चाहिँ हाम्रो पनि गर्ने भनेर चाहिँ हामी यहाँ लागि पऱ्यो
भनेपछि तपाईँ हिजो गणतन्त्र ल्याउन तपाईँले योगदान दिनुभएको भएन,
देश
अनि आज फेरि गणतन्त्र चाहिँ यो हाम्रो लागि अभाव भयो, अब राजतन्त्रै चाहिन्छ भनेर फेरि किन यतातिर फर्किनु भएको?
होइन। अब
यो सिद्धिएको चिजलाई फेरि बिउजाउन किन खोजिराख्नु भएको?
पहिला मलाई यो ऊ भने चाहिँ मलाई खास थिएन, म पनि अब पहिला यो आर्मीमै जाएर खाएर
यो यिनीहरूले राम्रो गरेन हजुरको, राम्रो नगरेको कारणले हामी यहाँ आउनु परेको।
हजुर।
यिनीहरूले राम्रो गरेको भए हामीलाई यो कुनै पनि सम्झिनु पर्ने कारण थिएन। यिनीहरूले कुनै हालतमा राम्रो गरेन। तर अहिले त्यतिसम्म हामीलाई थाहा थिएन हेर्नुहोस् है। अहिले हेर्नु न, सरकारी जग्गा बेच्ने मान्छेलाई हजुरले कारवाही गर्यो भने तपाईँको हजुरको मान्छे हो भने कारवाही नगर्ने। अब विपक्षलाई चाहिँ तपाईँको थुनेर लगेर त्यो रविलाई हेर्नु न कति दुःख दियो हेर्नु, कति ढलटी राख्ने हेर्नु।
तयार हुनुहुन्छ?
एकदम नै तयार।
यात्रा कहाँसम्मको आज तपाईँहरूको?
हाम्रो यात्रा अब नारायणहिटीसम्म हुन्छ कि?
होइन, हाम्रो यात्रा अहिले एयरपोर्टबाट हामीले के अरे उहाँ
रानी निर्मल निवास।
निर्मल निवास, राजालाई स्वागत गर्न तयार भएर बस्नु।
एकदम नै, एकदम।
अनि अब राजतन्त्र आउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँहरू, राजतन्त्र ल्याएरै छाड्ने हो तपाईँहरू, अब ल्याउन सक्नुहुन्छ?
बोल्नु बोल्नु
सकिहालिन्छ नि, असम्भव भन्ने के चिज होला यो संसारमा?
राजतन्त्र आउने सम्भावना देख्नुहुन्छ?
सम्भावना देखिन्छ नि, माहौलले नै देखाइरहेको छ नि, होइन र?
यसो भन्छ नि जनताले फाल्या भए जनताले ल्याउन सक्थे, जनताले फालेकै होइन भन्छ, अनि कसरी आउँछ भन्ने कुरा का?
जनताले फालेकै होइन, त्यो त समयले बताइहाल्छ नि,
समयले बताउँछ।
हजुर, मलाई बोल्न अलि गाह्रो लाग्छ।
एउटा बोल्ने मान्छेले
बोल्न को त हाम्रो त्यो हुनुहुन्छ नि वडा नम्बर 32 को एकजना बोल्ने।
हामी यो तिनकुनेमा देखिरहेको छौँ होइन, किन आउनुभएको तपाईँ?
हामी यो राजा ल्याउने, राजालाई स्वागत गर्नलाई एयरपोर्ट जाँदैछौँ। त्यहाँबाट हामी
राजा त पोखराबाट फर्किँदै हुनुहुन्छ होइन?
हजुर, राजा पोखराबाट फर्किँदै।
सामान्य कुरा भन्दैछन् नि त, फर्किने काम त पोखराबाट काठमाडौँ फर्किन्छ नि, योमा नौलो के भयो भन्दैछन् नि।
यो नौलो अब हामीलाई यो के अरे काङ्ग्रेस, एमाले, माओवादी सबको राज संस्था देखियो, के अरे सरकार देखियो। गणतन्त्रले हामीलाई अब उपलब्धि होइन, एकदम देश सिद्ध्याउने काम गर्दैछ। त्यही भएर हामीले फेरि पुनः राजा स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसको लागि हामी राजालाई स्वागत गर्न आएका छौँ।
राजा के का लागि भन्नुहोस् त, अब उही परिवारवादको कुरा आउला।
मलाई
राजा हाम्रो नेपालको लागि, हामी नेपालीको लागि है, अरू केहीको लागि होइन। राजा चाहिने भनेको हाम्रो अभिभावकीय स्वरूप।
जनताले नै होइन राजा फाले,
यो हिजो हामीले होइन, कुन चाहिँ जनताले फाल्यो त्यो त्यहीसित होला। खास गरी हामी होइन, हामी पनि नेपाली जनता हो, हामीले हो त राजा फालेको।
10 लाख जनता सडकमा आउँछन् भन्ने त यहाँ त हजार पनि देखिँदैन।
यो हजार होइन, यहाँ अहिले बिसौँ लाख हुन्छ। अब सम्पूर्ण नेपाली एक भइसकेको छ। पार्टीको दासत्वबाट प्रत्येक नेपाली चाहिँ मुक्त हुन खोजिरहेको छ, बुझ्नुभयो।
त्यो पूर्व राजा पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ होइन, अब यो स्वागतले तपाईँले के सन्देश दिन खोज्नुभयो?
हामीले अरू केही सन्देश दिन खोजेको होइन। यो खास गरिकन हामीले उहाँले साथ खोज्नुभयो, हामीले साथ दिएको छौँ। किनभनेदेखि हामी यो पार्टीको दलको दलदलमा होइन कि दलको दासत्वबाट मुक्त भएर यो देशलाई मुक्त बनाउने र हामीले शासकीय स्वरूप, अभिभावकीय स्वरूप राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोजेका छौँ।
आज बिहान कवि अर्जुन पराजुलीले एउटा कविता लेख्नु भएको छ कि देश अलिअलि बाँकी छ, राजा आऊ सकाऊ भनेर कविता लेख्नु भएको छ।
होइन, त्यो कविता को कोले एकजना व्यक्तिले कस्तो कस्तो मन्तव्य व्यक्त गर्छ त्यो कुरो हामीसँग हुँदैन। हामी आफ्नो भावनासँग डुबेका छौँ र हाम्रो आफ्नो भावनामा रमाएका छौँ। हामी चाहेका छौँ कि राजा, राज संस्था र हामी कस्तो हो भनेदेखि
मानिसहरूले टिप्पणी गर्छन् कि अब उही राजतन्त्र फालिसकेको राजतन्त्र फेरि किन चाहियो भन्छन्। अब भोलि आज राजा माग्नेले भोलि फेरि राणातिर जालान् भनेर पनि भने।
यो फाल्ने भनेको फालिएको पनि छैन। हाम्रो राजा भनेको चाहिँ भन्ने हो भने पहिला नम्बरमा हाम्रो मुमा बडा महारानी होइबक्सिन्छ, त्यसपछि श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार होइबक्सिन्छ, त्यसपछि कोमल राज्यलक्ष्मी देवी शाह होइबक्सिन्छ, त्यसपछि पारस सरकार होइबक्सिन्छ, हिमानी सरकार होइबक्सिन्छ।
अहिले पनि व्यवस्थामै समस्या हो त भने
गणतन्त्र सकिएर चाहिँ अब नयाँ युगको
यो व्यवस्थामा
व्यवस्था बदल्दा बदल्दा थाकिसक्यो नेपाली, अब भनेको अवस्था बदल्ने हो भन्दैछन् नि।
सुरुवात, राजतन्त्र, समाजवादी राजतन्त्र र हिन्दू अधिराज्य नेपाल तपाईँहरूले आएर दिनु पर्यो है।
बस अवस्था बदल्नलाई व्यवस्था फाल्नै पर्छ। हामी एकजना श्रमिकमाथि
यो लाइन कहाँसम्म छ यो मानिसहरूको भिड?
761 सरकार बनेको छ। जुन जुन पाइला पाइलामा वडा वडामा सरकार छ, हामी शोषित भएका छौँ, राज्यबाट शोषित भएका छौँ।
व्यवस्थामा समस्या छैन, पात्रमा चाहिँ समस्या हो भन्ने पनि भन्ने गर्छन् कति।
होइन, यो व्यवस्थामै समस्या छ। पात्र त पहिला पनि थिए, पहिला पनि।
अबको माग भनेको यो अब सुदृढ गणतन्त्र चाहिएको भन्ने पनि छन्।
अब सुदृढ गणतन्त्र भन्दा पनि समाजवादी राजा र अहिले खोजेको समाजवादी राजा नै हो भनौँ न।
सबै आउँछ अब यही हो।
अब।
मैले
मैले
देख्दैन।
भनेपछि तपाईँहरू वाक्क हुनुभयो। हिजो गणतन्त्र पनि तपाईँहरूले नै ल्याउनु भएको थियो
वाक्क
हामीले ल्याएको छैन, हामीलाई थाहै छैन गणतन्त्र, हामीले
होइन?
46 सालदेखि भोट हाल्यो, 46 सालदेखि भोट हाल्यो हामीले, 46 सालदेखिको भोट हाल्यो, भोट हाल्दा हाल्दा वाक्क भयो क्या खास।
ल्याएकै छैन। यो सबै यिनीहरू विदेशीको इसारामा ल्याएको, विदेशीले विदेशीले
त्यसरी गणतन्त्र दरकार छैन, यो आउला यो आउला यो आउला यो आउला यो चोरै चोर डाका डाका भए।
आगे आगे
अनि जब त 79 सालदेखिको अहिले मैले दुर्गा सरलाई अहिले
जसरी अहिले विभिन्न व्यक्तिहरू।
एकदम यिनीहरू विदेशी
तपाईँ पनि तिनकुनेमा आइपुग्नु भएको छ। तपाईँ एकजना क्रान्तिकारी नेपाली नागरिक, तपाईँ चाहिँ यहाँ किन आउनुभयो?
राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
म त यो देश बचाउनु पर्छ भनेर माटो बचाउन आएको देशमा।
अब माटो कसरी बच्छ?
अब माटो जति यो राष्ट्रको एउटा अभिभावक खोजिरहेको छ यो राष्ट्रले, त्यो एउटा अभिभावक पाएपछि माटो बच्छ।
अब हिजो पनि यो देशमा म एउटा मानिस खोजिरहेछु भन्दा भन्दै गणतन्त्र आयो, अब चाहिँ को खोज्नु भयो?
अब खोजेको राष्ट्र संस्था हो।
ए तपाईँ पनि अब राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भनेर लाग्नुभयो।
पृथ्वीनारायण शाहको राष्ट्र निर्माताको हो, राष्ट्र निर्माताको जगमा टेकेर, राष्ट्र निर्माणको जगमा टेकेर यो राष्ट्र संस्था पुनर्स्थापना भएर राष्ट्र जो यो व्यवस्था भारत र अमेरिका पश्चिमा मुलुकहरूले ल्याइदिएको व्यवस्था हो, नेपाल र नेपालीको लागि ल्याएको व्यवस्था होइन। अब यो व्यवस्था रहिरह्यो भने अहिले यो नेपाल चाहिँ एउटा चक्रव्यूहमा फसिरहेको छ। यो व्यवस्था रह्यो भने हाम्रो अस्तित्व रहँदैन।
अब यहाँ एउटा प्रश्न के उठेको छ भन्दाखेरि राजाको पुनरुदय फेरि सम्भव छ त? के राजावादीहरू जसरी तपाईँहरू अहिले सडकमा आन्दोलित हुनुहुन्छ, प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दुर्गा प्रसाईहरू लगायत तपाईँहरू हुनुहुन्छ, राजा ल्याउन सक्नुहुन्छ, तपाईँहरू आउन सक्छन् भन्ने त्यो आशंका छ क्या?
किन
कसरी ल्याउनु?
होइन, सकिन्छ। जनताले चाहँदाखेरि जनता वाग्दिक भइसके, जनता वाग्दिक त भइसक्यो नि त।
होइन, हिजो जनताले फालेकै होइन भन्छन् एकातिर।
अनि सुन्नुहोस् न, हिजो होइन जनता चुप लाग्दिए, राजाप्रति एउटा नकारात्मक सन्देश गाउँ गाउँमा पुर्याए, नकारात्मक सन्देश, राजाको नकारात्मक सन्देश पठाइदिए। पहिला राजा वीरेन्द्रको परिवार सखाप बनाउने काम गरे, त्यसपछि त्यो दोष लगेर ज्ञानेन्द्र थुपार्दिए। जनताबाट चाहिँ नि, अनि जनताको भावनाबाट राज संस्थालाई अलिकति चाहिँ नि तिरस्कृत जनतालाई राज संस्थाप्रति बनाइदिए। त्यसपछि अर्को छोटे राजाहरू 50,000 जति छोटे राजाहरू आए। आज 5-5 वर्षमा राष्ट्रपतिहरूलाई हेर्नु त, अहिले सुरक्षा हेर्नु त, पूर्व राष्ट्रपतिहरूको सुरक्षा हेर्नुहोस्, राज्यले दिएको सुविधा हेर्नुहोस्, उपराष्ट्रपतिको हेर्नुहोस्, 5-5 वर्षमा फेरि नि राष्ट्रपति उपराष्ट्रपति हेर्नुहोस्, आज 7 प्रदेशमा हेर्नुहोस् कतिवटा 7वटा राजा अरू छन्।
अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के भन्नुभयो भने अब राजालाई त्यस्तो इच्छा नै छ आउने भने चुनाव लडेर आउनुहोस् भन्नु।
अनि राजालाई यिनीहरूले चुनावबाट फ्याँके हो। जनताले दिएको सुझाव चाहिँ कहाँ लग्यो? जनताले दिएको सुझावको पोको चाहिँ होइन। मेरो एउटै मात्र प्रश्न छ दलहरूलाई, बिना पूर्वाग्रह त्यो जनताले दिएको सुझावको पोको कहाँ लगेको थिए त?